नेपाली भाषा सिकाइको संसारमा हार्दिक नमस्कार छ। म आज कक्षा ७ को वार्षिक परीक्षाको नमुना प्रश्नपत्र ढाँचा लिएर उपस्थित भएको छु। तपाईहरुको साथमा साथ पाउनको लागि नेपाली भाषा सिकाइ च्यानल सधैँभरि अग्रसर छ र यस च्यानललाई लाइक तथा सब्स्क्राइब गरिदिनुहोला। अब हामी जान्छौँ प्रश्नपत्रको सङ्गालोतिर। कक्षा ७ विषय नेपाली, समय 2 घण्टा। 1। दिएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस्। असर्फी, आत्मसंयम, बेसी, परिपक्व। क. पहाडको फेदीको मैदानी भाग। ख. मन र इन्द्रियलाई वशमा राख्ने काम। ग. व्यवहारमा खारिएको। घ. पुरानो समयको एक प्रकारको सुवर्ण मुद्रा। 2। खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। क. चिउलाको उस्तै अर्थ दिने शब्द हो टुसा, चिउरा, चरा। ख. दिनको सूर्यसम्म भिन्नार्थी शब्द हो रात, दिन, घिन। ग. आफन्तको उल्टो अर्थ दिने शब्द हो पुरानो, पराई, सन्तान। घ. घरको सबैभन्दा माथिल्लो तलालाई भनिन्छ छानो, भुइँगल, धनसार। 3। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। खुट्टा तान्नु त। 4। शुद्ध शब्द छानेर लेख्नुहोस्। अ. बोट बिरुवा। आ. मूल्याङ्कन। 5। तल दिएका वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। परिवारका हरेक सदस्यले आफ्ना ज्येष्ठ नागरिकको शारीरिक र मानसिक अवस्थामा ध्यान दिनु आवश्यक छ। 6। तल रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। उमा खुसी भएर बुद्रुक बुद्रुक उफ्रन थाली। आज म त्यो रातो फ्रक लगाउने है भन्दै रातो फ्रक लगाई। 7। कोष्ठकमा दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। क. म नेपाली भाषा सिक अपूर्ण भविष्य। ख. बालकृष्ण समले नाटक लेख पूर्णभूत। ग. उनी केक खा सामान्य वर्तमान। घ. आज हुरी चल सम्भावनार्थक। 8। दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। क. त कथा सुना बहुवचन। ख. हामी घर पुगेका छौँ तृतीय पुरुष। ग. ऊ सधैँ पढ्छ अकरण। 9। दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस्। रजनीको गाउँको मध्यभागमा एउटा पोखरी थियो। रजनी त्यस पोखरीमा पौडी खेल्न थालिन्। उनी साना साना माछासँग जिस्कँदै खेल्दै गरिरहिन्। पौडी खेलिसकेर उनी मन्दिरमा गइन्। मन्दिर ज्यादै आकर्षक थियो। कोही भक्तजन भजन कीर्तन गर्दै थिए त कोही पूजापाठ गर्न व्यस्त थिए। रजनीले पनि मन्दिरमा पूजा गरिन् र सबैसँग बिदा भइन्। उनी खाना खाइसकेपछि विद्यालयतिर गइन्। विद्यालयको प्रवेशद्वार अत्याधुनिक थियो। घाँटीमा परिचय पत्र झुन्ड्याएर उभिएपछि ढोका आफै खुल्थ्यो र भित्र पसिसकेपछि आफै बन्द हुन्थ्यो। कक्षा कोठा आकर्षक थिए। जताततै पोस्टर र रमाइला किताब देखिन्थे। पढ्ने पुस्तक कम्प्युटरमा नै थियो। प्रश्नहरू। अनुच्छेदमा क. अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेर बनेका एक एकवटा शब्द लेख्नुहोस्। ख. अनुच्छेदबाट एक एकवटा द्वित्व र समस्त शब्द लेख्नुहोस्। ग. अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दको कारक र विभक्ति लेख्नुहोस्। माथि रेखाङ्कन गरिएको शब्द रजनीले रहेको छ। उत्तरहरू पहिचान गर्न सजिलो होस् भनेर माथि अनुच्छेदमा रङ लगाइएको छ, चिनेर यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। 10। दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। नेपालका कतिपय मन्दिर शिखर र गुम्बज शैलीमा पनि बनेका छन्। शिखर शैली पहाड जस्तै तल ठुलो अनि मासतिर सानो हुँदै गजुरमा टुङ्गिने शैली हो। पाटनको कृष्ण मन्दिर यस शैलीको बेजोड नमुना हो। 21वटा शिखर र गजुर भएको यो मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ। कला पारखीहरू यसलाई ढुङ्गामा लेखेको कविता पनि भन्छन्। त्यसैगरी गुम्बज शैलीमा गुम्बजको प्रमुख भूमिका रहन्छ। गुम्बज अर्ध गोलाकार हुन्छ। गुम्बजको टुप्पामा गजुर रहन्छ। काठमाडौँ त्रिपुरेश्वरको कालमोचन मन्दिर गुम्बज शैलीको राम्रो उदाहरण हो। प्रश्नहरू। क. नेपालका मन्दिरहरू कुन कुन शैलीमा बनेका छन्? ख. शिखर शैलीको नमुना लेख्नुहोस्। ग. पाटनको कृष्ण मन्दिरको विशेषता लेख्नुहोस्। घ. गुम्बज कस्तो प्रकार आकारको हुन्छ? 11। दिएको अनुच्छेद पढी चारवटा बुँदा टिप्नुहोस्। हाम्रो देशको उत्तरपट्टि धेरै हिमाल श्रृङ्खलाबद्ध रूपमा रहेका छन्। घामको झुल्कासँगै हिमाली सौन्दर्य यस धरतीमा छरिन्छ। त्यो सौन्दर्य अलिकति पानी बनेर तराईतिर बग्छ, अलिकति पहाडी झरनासँग मिसिएर भरभराउँछ। विश्वको सर्वोच्च शिखर, सर्वोच्च हिमाल सगरमाथा सबैको सम्मान पाएर झन अग्लिएको छ। हामी नेपालीको स्वाभिमानको प्रतीक भएर ठडिएको छ। सगरमाथाले नेपालको उचाइ बढाएको छ। नेपाल र नेपालीलाई संसारमा चिनाएको छ। हाम्रो हिमालको हाँसोमा कोही सगरमाथाको कथा पढ्छन्, कोही कञ्चनजङ्घा, मकालु, मनास्लु र माछापुच्छ्रेका कविता रच्छन्, कोही गौरीशङ्कर, अन्नपूर्ण र धौलागिरीको गरिमा गाउँछन्, कोही लोत्से र लाङटाङको सुन्दरतामा रमाउँछन्। यसरी हाम्रो हिमालले संसारलाई लोभ्याएको छ। 12। तलका मध्ये कुनै एक प्रश्नको उत्तर दिनुहोस्। क। दिएका बुँदाको आधारमा छोटो जीवनी तयार पारी उपयुक्त शीर्षक दिनुहोस्। नाम विष्णु कुमारी वाइबा, साहित्यिक नाम पारिजात, जन्ममिति विक्रम सम्वत 1994, जन्मस्थान भारतको दार्जिलिङ, पिता माता केएन वाइबा, अमृता मोक्तान। कृतिहरू शिरीषको फूल, बैंसको मान्छे, महत्ताहीन आदि उपन्यास, सडक र प्रतिभा आदिम देश कथा सङ्ग्रह, आकाङ्क्षा वैशालु वर्तमान कविता सङ्ग्रह। विशेषता विसङ्गतिवाद, अस्तित्ववाद, शून्यवाद, प्रगतिवाद जस्ता दर्शनबाट प्रभावित भई साहित्य लेखन, बहुमुखी प्रतिभाकी धनी, प्रसिद्ध आख्यानकार। मान सम्मान मदन पुरस्कार, गङ्की वसुन्धरा पुरस्कार, सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार आदि। निधन विक्रमसम्म 2050 वैशाख 5, काठमाडौँ। ख। बिरामी भएर विद्यालयमा उपस्थित हुन नसकेको बेहोरा उल्लेख गरी कक्षा शिक्षकलाई निवेदन तयार पार्नुहोस्। 13। तलका मध्ये कुनै एकको भाव विस्तार गर्नुहोस्। क। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। ख। कल्याणप्रद कार्य धेरै विघ्न बाधाले घेरिएका हुन्छन्। 14। कुनै एक प्रश्नको छोटो उत्तर दिनुहोस्। क। दिएको कथाको अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। छोरीको कुरा सुनेर उदय झस्के। आइसक्रिम, उनले त्यो कुरा बिर्सिसकेका थिए। उनले आज बनाएको कार्यक्रममा यो काम परेको थिएन। आज त बिहान बैठकमा जाने, फर्केर खाना खान आउने अनि आइसक्रिम खान जाने उदयको योजना थियो। उदयले भने, धत् नानी, बिहान पनि कसैले आइसक्रिम खान्छ? बिहान आइसक्रिम खायो भने त पेट दुख्छ, खाना खान सकिँदैन। अनि कहिले खाने त? उमाले ओठ लेप्र्याउँदै भनी, दिउँसो नि, अहिले म बैठकमा गएर आउँछु अनि दिउँसो आइसक्रिम खान जाउँला है। छोरीलाई मुसार्दै उदय बाहिर हिँडे। बैठक सकेर उदय घर फर्केर आएका बेलामा उमा छिमेकी कहाँ खेल्न गएकी थिए। प्रश्नहरू। अ। उदय किन व्यस्त थिए? आ। बिहान आइसक्रिम खाँदा के हुन्छ? इ। उमाको स्वभाव कस्तो छ? इ। यो कथाको परिवेश कहाँको होला? ख। दिएको नियात्राको अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। होटलमा बास बस्न पुगेपछि मलाई त्यस क्षेत्रका बारेमा केही बुझ्ने उत्सुकता पैदा भयो। म होटलका सञ्चालक थकाली दाइसँग केही बेर कुराकानी गर्न थालेँ। यस क्षेत्रमा सल्लो, धुपी, भोजपत्र, लालीगुराँस जस्ता वनस्पति र यार्चा गुम्बा, पाँचौले, चुत्रो जस्ता जडीबुटी पाउँदा रहेछन्। यस क्षेत्रमा भेटिने हिमचितुवा, घोरल, कस्तुरी, खरायो आदि वन्यजन्तु, डाँफे, मुनाल, कालिज जस्ता पन्छी र याक, चौरी, भेडा, च्याङ्रा, घोडा, खच्चर आदि घरपालुवा जनावरले पृथ्वी सबैको साझा घर हो भन्ने भनाइलाई पूर्णता प्रदान गरिरहेको थियो। विभिन्न जात जातिको बसोबास भएको यस क्षेत्रमा थकाली र गुरुङ समुदायको बाहुल्य रहेछ। प्रश्नहरू। क। कतिखेर नियात्राकारमा उत्सुकता पैदा भयो? ख। त्यहाँको होटल सञ्चालक को थिए? ग। जोमसोम वरपरका जङ्गलमा पाइने वनस्पति के के रहेछन्? घ। माथिको अनुच्छेद अनुसार पृथ्वी किन साझा घर हो भनिएको होला? 15। यदि तपाईँ स्थायीबास कथाका पात्र जुगे जमदार हुनुभएको भए के त्यसरी नै स्थायीबासको खोजी गर्नुहुन्थ्यो? आफ्नो तर्क दिनुहोस्। 16। कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस्। क। स्वस्थ जीवनका लागि योग निबन्धको अंश पढी उत्तर लेख्नुहोस्। योग भनेको शारीरिक व्यायाम मात्र होइन, यो हाम्रो दिनचर्या हो, यो हाम्रो जीवन जिउने कला हो। योग गर्नलाई कुनै उमेरले छेक्दैन। बालकदेखि वृद्ध सबैले आफ्नो शारीरिक क्षमता हेरेर योग गरी स्वास्थ्य लाभ गर्न सक्छन्। योगको महत्त्व आजभोलि संसारभरि नै बढिरहेको छ। संयुक्त राष्ट्र सङ्घले 21 जुनलाई विश्व योग दिवसका रूपमा प्रतिवर्ष मनाउने घोषणा गर्नु भनेको योगको महत्त्वलाई विश्वव्यापी बनाउनु हो। प्रश्न अ। वर्तमान परिवेशमा किन योगको महत्त्व बढेको छ? चर्चा गर्नुहोस्।
ख. स्वरोजगारीको महत्त्व संवादको अंश पढी उत्तर लेख्नुहोस्। स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। यसमा व्यक्तिले आफ्नो रुचि र क्षमता अनुसार जुनसुकै काम गर्न सक्छ। सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, मार्बल र टाइल जडान, रेडियो, घडी, टेलिभिजन, मोबाइल, कम्प्युटर, गाडी, मोटरसाइकल आदि मर्मत सम्बन्धी काम गर्न सकिन्छ। बाँस, निगालो, बेत र काठका कुर्सी, टेबुल, दराज, पलङ, ह्याङ्गर, सोकेस आदि बनाएर आय आर्जन गर्न सकिन्छ। प्रश्न अ, नेपालमा स्वरोजगारीका के कस्ता सम्भावना छन् उल्लेख गर्नुहोस्। 17. कुनै एक शीर्षकमा 125 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। क. मेरो जन्मभूमि। ख. नेपालमा पर्यटन व्यवसाय। ग. शिक्षाको महत्त्व। यसरी आज हामीले कक्षा ७ को नेपाली विषयको वार्षिक परीक्षाको नमुना प्रश्नपत्र सेट प्रस्तुत गर्यौं। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्कार।